साथीहरू, सेवा अनि नमस्ते सबैजना। तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ अनि म पनि सन्चै छु साथीहरू। आज म फेरि पनि अर्को भिडियो लिएर आएको छु साथीहरू। आज चाहिँ हामी तरकारी बजार जाँदैछौँ अनि मेरो भिडियो पनि त्यस्तै त्यस्तै हुन्छ है त साथीहरू।
ओ यहाँ
अहिले आउँदा होइन के छ पैसा त निकाल्नु भरे आउँदा निकालौँ ल।
त्यही पैसा निकाल्नु
यस्तो भिडभाड छ।
के अरे निकालेर धेरै बनाएर बोक्ने भन्नु।
हामी तरकारी बजार छिरिसक्यौँ साथीहरू। यहाँनिर आइपुग्यौँ। गर्मी गर्मी छ हाम्रोतिर चाहिँ, धेरै गर्मी छ हाम्रोतिर चाहिँ। हाम्रो तरकारी बजार चाहिँ आजभोलि कम्ती कम्ती छ।
ए यता यो पो हो लाइन त तरिका
ए लाइन तरिका यस्तो पो छ त, लाइन तरिका, लाइन तरिका बजार
कसो यो साग?
यस्तो छ।
30 रुपियाँ पनि दिने के? 30 रुपियाँ भनेको नि त सुरुमा।
मिस्टेकली बोली पठाउनु भयो, मिस्टेकली।
आलु चाहिँ कहाँ त हेर्नु हौ, म त आलु देख्दिनँ त राम्रो।
हेरौँ न, डुल्दै डुल्दै जाऊँ तरकारी बजार।
आलु खोज्दा खोज्दा साग पनि सकिगयो भने।
साग सकिँदैन।
के लानु हौ, साग खोजेको छैन रहेछ। त्यो हामीले सधैँ लाने ठाउँमा हेऱ्यौ आलु
50को 3 मुठा अरे, यस्तो पो लगाउनु के
के हुन्छ यत्रो लगेर ल्याइदिनु बेला चाहिँ म चाहिँ सागै लान्छु आज।
कुन लानु क्या, त्यो पनि मान्दैन खानु त केही पनि।
भिजेको हो
अँ भिजे ऊ त्यो पनि राम्रो छ त। आलु बहादुर साग यहाँ त्यहाँ छ।
हुन्न फेरि साग भनेको
ए साग छानेर लाँदैछ भाइ।
यो
यो
30 रुपियाँ
त्यो
हजुर। त्यो एक मुठा एक पाउ हो।
छानेर लानु पनि पायो हो, पाएन?
भयो नभए छानेर नै हामी यहाँ बाँडिरहेको छौँ। राम्रो नाप्ने हो, नराम्रो आउट गरिदिने हो हामी त।
साग
यो पनि राम्रै छ।
यो पनि राम्रो छ।
एक पाउ छ
एक पाउ छ बहिनी, जोखेर नै बनाएको हो।
साग किन्यौँ,
तपाईँले देखाइदिनु
होइन, जोख्नु परेन।
जोख्नु पर्दैन हजुर। साग किन्यौँ, चियर्स गऱ्यौँ।
खर्चिहाल्नु भयो त यार, चिज गरेको भयो त यो। लु यो लगाइदिनु ल, एक एकवटा झोलामा मिठै होला।
मिठो छैन, मिठो छैन भन्नुहुन्छ त साथीहरू। साग किन्यो,
दुईवटा तर एक एकवटामा आफ्नो आफ्नो घरमा हो।
म देखेको छ
मजाले क्युट क्युट
कस्तो साग जस्तै, साग जस्तै देखेको छ कि साथीहरू।
क्युट बहिनी।
बुनु भनेको आज मैले तपाईँलाई। अब भोलि बिहान के खानु अन्त? आजलाई त यो साग भयो।
भोलि बिहान लोकल कुखुरा
हामीले चाहिँ साग किन्यौँ साथीहरू। हाम्रो बजार चाहिँ यस्तो छ।
त्यो भजिँदैन त होला होइन।
खोइ भजाउनु न, हुन्छ।
ए भन्छ
यो कसरी आलु? आधा न 50 हाल्दै आलु मिठो राम्रो छ त हो।
आलु के लाने भन्दै थियो होइन, यस्तै हो कि म त थाहा पाउँदिनँ, यस्तै जस्तो त लागेको थियो।
ल परेबाट जाउँ।
त्यही के त्यो भज्दैन अरे बोका, त्यहाँ मेरो त्यो आलु किन्दा भज्छ।
दिनुभयो? भजेन अरे। आलु पोटेटो चाहिँ हामीले साग किन्यौँ फेरि। अनि टमाटर कहाँ किन्नु?
ए लाने, मेरो त छ टमाटर।
मेरो छैन, छैन टमाटर
हिँड न उतै फेरि। मेरो छ।
छ। सिद्रा अहिले चाहिँ यहाँ आउँछ कि नाना?
लास्टै गनाएको छ।
सिद्रा
थाहा पाएको नि एकचोटि
हामी भनेको राई लिम्बू हो।
गोलो लाइन।
उताबाट, ए उताबाट जानु
हेर न, तिमीलाई बुझ्छ बुझ्दैन बुझ्दैन फेरि यतै आऊ।
बुझिहाल्छ। मलाई त चित्त बुझ्नु थालिसक्यो। प्याज रहेछ, प्याज लानु कि के? राम्रो छ आलु,
आलु आलु
तपाईँ के गर्दै हुन्छ?
तपाईँलाई देखाएको,
आलु लानु छ।
तपाईँको आलु देखाएको न। तपाईँको आलु देखाएको, यो आलु होइन त? अनि त्यही त नि आलु देखाएको।
के साह्रो रिसाएको साउनी, जहिले लान्छौँ र पनि उहाँ कहाँबाट आइरहेको छौँ यहीँनिर के? हजुर के भन्नुहुन्छ?
यो साउनीले नि जहिले हामीलाई फेरि 10 रुपियाँ महँगो भनिराखेको हुन्छ कि।
कसरी हो आलु?
कसरी आलु भन्नु त?
40 लाउनु। 40 लाउनु सबैलाई।
त्यो त हामी 30ले लग्छौँ चुप्पा लागि, 30ले लग्छौँ चुप्पा लागि।
अब बारी भयो।
अबै
बारीमा बारीमा नभए कि आरीमा भइहाल्छ नि।
आलु लानु लाग्यो, लानु लु छानु।
सस्तो मस्तो लाउनुहोस् त।
आलु पनि अनि आलु छ त। हो होला, त्यो नसकी ननिकाल्नु खोजेको होला।
अनि यस्तै छ हौ आलु, हेर्नु त्यस्तै छ। बजारै घुमेर आउनु त।
आलु चाहिँ हेरेको होइन होला, हामी साग मात्रै खोजिरहेको।
तपाईँको हो साँच्चै होला, कसम होला, हामी त्यही भएर सरासरी यहीँ आएको।
ऊ त्यो झन् भर्खर खनेको निकालिराखेको थियो। ओइ कत्रो कस्तो लानु हौ, यो त तास्नु अप्ठ्यारो होला जस्तै छ त।
केही नतासी खाँदा केही फरक पर्दैन हौ आलु।
मुखमा छानिहाल्छ।
बिरामी जस्तै गर्नुभएको छ दिदी आज।
ए बहिनी,
जहिले म त यस्तै देख्छु।
म
अनुहारै अँधेरो परेको हो।
रोइराखेको देख्छ।
अनुहारै उज्यालो छैन के, जतिखेर पनि यी गरिरहेको देख्छु म तपाईँलाई। अलिक अलिक
आलु
कति खेप यसलाई छोडिसकेँ, दुलो परेको भनेर फेरि आइपुग्छ।
कति केजी लानु? दुई।
अँ भनेको यति लान्छु क्यारे।
दुई बनाउनु।
बनाउँदिनँ म, यत्रो आलु दिन्छ बनाउँछु, न राम्रो आलु बोरामा हाल्छु।
त्यता लाउनु न,
अनि
कसरी लौका? कति छ यहाँ? 2 केजी पुगिसक्यो। नलाउनु, म लाँदिनँ नि कसम फेरि।
यहाँ लाउनु न।
लाउनु नि यहाँ पहिले कति भयो? नपुगोस् न, जति छ त्यति लान्छु।
कस्तो रोइने
कस्तो रोहिणी, यस्तो हात मुख खुट्टा भएको रोहिणी।
यहाँ
जति छ त्यति जोख्नु पहिले कति छ,
1.5 किलो त पुग्नु त, के पैसा लिनु?
कति रुपियाँको भयो? रुपियाँ हिसाबले निक्लिहाल्छ नि।
साउनी
65 ल्याउनु न त, अनि के भयो त अनि? तिमी कति लाने?
नलाने आलु त म त मेरो छ अनि अस्ति यहीँबाट लगेको यो।
नलाने? ए खोइ त माल ल्याउ त, माल त सक्यो त मेरो त।
म त काट्दैन त्यो।
छ्या
नसाटे ल्याऊ।
उधारो दिनु
ए चुइनी ल्याउनु न।
के अनि बेकारमा दिमाग खराब। सार्दिनँ भन्छ त हौ, अनि भागे पैसा त्यही हो त, के गर्नु यार?
हामी त्यो भन्दा।
त्यो पैसा भयो भए त हामी दिने, यहाँ छ नि 30 रुपियाँमा दिने त आलु।
रोहिणी त टमाटर ल्याउनु त, प्याज लानु त।
के घरमा लगेर कुहाउनु छ र?
यति यति लिन्छ, के पाउँछ?
घरमै छ त अनि किन फर्किआएको छ त?
अब हाम्रो टमाटरको पालो आयो। के गर्नु आशा नाना, तपाईँलाई नै देखाउनु पर्यो नि। हामी भनेको साउनीको ग्राहक हो।
तर पनि 1 किलो मात्रै। आज कति महिनादेखि नै आउनु भएको छ? दुई बनाउनु न।
यस्तो जबरजस्ती गर्छ यो साउनी।
ऊ त्यो ऊ त्यो ऊ त्यो
1 किलो त म आनै लाग्दैन, यहाँ दुखी छ।
यता दिनु, त्यो खुर्सानी मार्नुहुन्छ।
हो, म बजार आउँदा पनि तपाईँको झ्याम्म झ्याम
त्यसो भए हामी नलाने त, छोडिदिनु त। लानेको इच्छा हुन्छ कि साउनीको इच्छा हुन्छ?
आफूसँग
जति आवश्यक पर्छ त्यति लान्छ होइन। अहिले साउनीलाई
कम्तीमा एक हप्तालाई पुग्ने लिएर जाने हो। आज घाममा
के छ काम, आइहाल्छु घर घर गरेर।
एकजना त छ अनि एकजना मान्छेलाई त्यत्रो धेरै लगेर के गर्नु त?
50 त पैसा माथि हाल्नु।
के सिधैले दिने?
आधी मात्रै लान्छु है।
आधी केजी 100 रुपियाँ किलो हो र? कहिलेदेखि बढेको? हावा गफ लायो। हामी जहिले सम्झेर आउँछ यति महँगो हामीलाई कसम होला 10 रुपियाँ 20 रुपियाँ महँगो भनिरहेको हुन्छ। आधी केजी ट्याक्कै लगायो। 65 हो। के अरे यो गर त हिसाब गरौँ त 75 75 50 ए 65। मेरो आलुको 65 होइन?
अब 50 दिनु।
आलु ए 75 हो, 150। अनि यो 50, 125 50।
125 भयो।
हो। अनि यसले कति से हो?
पसिनाले त अनि पुरै
पसिनाले मरिसक्यो यो आलु छानेको।
यत्रो आधी केजी ए यति छान्नुलाई पनि पसिनाले मरिसके।
मरिसक्यो मरिसक्यो, मलाई पसिना धेरै आउँछ नि त।
मरिसक्यो अरे हौ।
75। हेर सुन्नु, यो आलु 1.5 केजी हो। 1.5 केजी नपुगिकन 65 होइन यो आलु? 65 भनेको होइन आलु? ए त्यही त म भन्दैछु कि 65 प्लस 50 115 माइनस 1000 885।
यिनीहरू के भन्छ भन्नुहुन्छ त्यही भएर पो रहेछ।
885 भनेपछि 510 रुपियाँ चाहियो हामीलाई। 10 रुपियाँ चाहियो होइन?
अँ
10 रुपियाँ ल्याउनु। 885 चाहियो नि हामीलाई। खोइ 50 60 70 65 ए 75 10 दिनु। हिसाब र पिसाब त क्लियर हो नि त फेरि। आलु भयो त लु बोक त तिमी नि।
आलु भनेको अब केही लानु छैन। भोलि बिहान चाहिँ के खानु हौ?
भोलि बिहान फेरि खुर्र रोडमा आउने हो, बोक्ने हिँड्ने हो।
यो साग माथि नै थियो होला।
यति आएर पनि
के फाइदा भयो?
केही फाइदा त भएन। बिस्तारै बेलुका पुग्नुपर्छ।
बेलुका पुग्नुपर्छ?
हो बेलुका पुगेर फाइदा हुन्छ।
किन? त्यो प्याज चाहिँ कसरी? प्याज कसरी?
के 1 केजी जोखेर राखिदिएको लाने हो र? लाने
लगौँ। प्याज प्याज हामीले प्याज किन्यौँ।
प्याज पनि बोक्यो है 100 रुपियाँको।
अँ
पैसा बोक्नु म बोक्छु अरू।
अब हामी त जान्छौँ पो, अब हामी त जान्छौँ पो साथीहरू। हामी त तरकारी किनेर त आइसक्यौँ। यस्तो छिटो छिटो मान्छे हो हामी। बेलुका पुग्नुपर्छ अरे? किन?
अनि रात पर्छ नि त छिटो। उहाँ गएर पनि बस्नै पर्यो राख्ने।
आफ्नो उहाँ काम छ न छैन जस्तो काम छ। अनि
कामलाई साइडमा राख्ने हो।
म त आजभोलि फ्री नै
लट्टपट्ट यति माथि पुगिराखेको छ मेरो
मेरो म त आजभोलि फ्री नै हुँदिनँ।
मेरो
भयो जति भए पनि जति हुन्छ त्यति।
6 बजे।
हामी आइपुग्यौँ होइन साथीहरू। हामीले सामान चाहिँ खासै धेरै किनेनौँ।
ए
यहाँ जानु त अब एटिएममा जानु, पैसा निकाल्नु तपाईँ नै, अनि ल्याउनु, अनि हामी खाजा खानुपर्छ।
अच्छा खोइ पैसा छ एटिएम।
यताबाट छ कि के हो कि जानी पठायो?
एटिएम पनि होइन केटिएम भन्छु र मैले। है अनि हामी चाहिँ त्यसले आफूले गरेको त आफूले एटिएम पनि भएर जान्छ।
आफूले गरेको चाहिँ आफूले कति दिनुभयो त्यो सपरले चाहिँ?
त्यही त्यति नै हामीले जति मैले जति एकचोटि त्यति नै दिनु भने 350।
कति? 350 नत्र 500?
होइन त्यो अलिक कम होला, त्यत्रो त होइन होला।
350 चाहिँ किन त्यो दिनुभएको त? उसको लागि पकेट खर्च भनेर 350 दियो।
त्यसले पनि त्यति माग्यो कि
ए
अब अर्कोचोटिदेखि चाहिँ लागेको लि भनेको ल भनेको।
ए तपाईँले भन्नुभएको मैले जाँदैन नि त। अनि के को काम छ पानी? छ्या, तरकारी पनि के खानु, केही ल्याइएन त हौ। घिरौलाको त्यो सानो सानो बच्चा ल्याएको भए पनि त आलुसँग खानु कस्तो दिमाग होला है।
मैले पनि देखिरहेको थिएँ अगाडि।
अँ
भोलि त खाना हो नि
बिहान होइन केही छैन, कति झ्याउ हो साथीहरू। हामी चाहिँ अब रुम पुग्नु आँट्यौँ, तल्लो बाटोतिरबाट आयौँ। अब चाहिँ हामी जानुपर्ने हुन्छ। केटाकेटी चाहिँ यहाँ खेलिरहेछन् मजाले। साइकल सिक्नु भनेको थिएँ, बाबुको साइकल सिक्नु भनेको थिएँ। आसन तपाईँलाई आउँछ?
त्यो त आउँछ। आउँछ आउँछ।
मलाई त आउँदैन है,
पाइडल घुमाउन आउँदैन, ठाउँ ठाउँ ठोकिन्छ।
मलाई आउँदैन, पाइडल पनि आउँदैन, केही पनि आउँदैन, अलिकति ह्यान्डल पक्रिनु पनि आउँदैन।
बस्नु त दुईजनाले पक्रेर एकजनाले हाल्नु। ओ न त्यो चन्द्राङ होइन,
चन्द्र खोइ अनि एडविन र प्रवीण चाहिँ हो।
कालो लुगा लाउने हो।
ए हो र? होइन नि, कहाँ यहाँसम्म आउनु दिँदो होला हौ चन्द्र।
भान्जा कहाँ हिँड्नु भएको? मम्मीले ठोक्नु होला, उता नजानु।
ओइ बाबा जस्तै भयो नि प्रवीण नि। हिँड्दैन साथीहरू। हामी होइन घर छेउमा आइपुग्यौँ। घर छेउमा आइपुग्यौँ भन्दा पनि अलिकति तल्लो बाटो आयौँ अहिले। हामी चाहिँ यता आयौँ। यस्तो छ यहाँ चाहिँ बस्ने ठाउँ छ साथीहरू। सानो अगाडि अगाडि जानु हुँदैछ। ए कति सफा बनाएको नि सानो नि यहाँ। यहाँ बस्ने ठाउँ छ भन्दा पनि हाम्रो बस्ने ठाउँै छैन रहेछ कि। ए छ रहेछ है। ए बस्दिउँ
फोटो हाल्नुपर्छ, फोटो हाल्नुपर्छ।
खिचौँ खिचौँ, अब अँध्यारोमा राम्रो त आउँदैन। हामी चाहिँ यताबाट आयौँ होइन साथीहरू। अनि यताबाट मलाई चाहिँ यहाँ, म चाहिँ यहाँ आएर कहिलेकाहीँ बसिरहेको छु।
अँध्यारो हुँदो रहेछ,
अहिले त अलिक अघि नै आउनु पर्थ्यो, आउनु पर्ने नि हामी यतातिर पनि। के भएको नि? यस्तो छ चाहिँ, यस्तो लास्टै शान्त ठाउँ छ, लास्टै शान्त ठाउँ छ कि।
उता त आउँदैन नि।
अनि अब हामी चाहिँ अब एकछिन बसेर जान्छौँ, 10 मिनट जति बसौँ होला, धेरै बस्यो भने त अब राति भइसक्यो नि त, अब राति भइसक्यो, त्यही भएर चाहिँ हामी एकछिन बस्छौँ अनि जान्छौँ। खाना बनाएर खानु पनि पर्ने हुन्छ नि त साथीहरू। नाना आउनुहुन्छ त्यहाँ, ध्यान कसेर खाना खानु बस्नु भएको छ।
पसिना चुहेको हेर न यहाँ, सरर झर्दैछ। झन्डै गीत बजायो यार।
पसिना चाहिँ